होइन, यही महायज्ञ यही हंसमण्डपबाट होइन, यहीँबाट कारवाही गर्नुभयो डेसी साहबले होइन।
हजुर।
उहाँहरू त जीवितै हुनुहुन्छ होला नि त। भनेपछि उहाँले चाहिँ अहिले आएर बेलुन भरिएर चाहिँ यसलाई यो माललाई चाहिँ एउटा प्रभुत्व जमा व्यक्तिलाई पात हल्लाउँछु अनि म यसलाई सानो पार्छु अनि म ठुलो हुन्छु भन्नका लागि चाहिँ उहाँको गुरुसँग के कुरा नमिल्या हो कि गुरु चेलीको है।
ए हजुर।
अब हिजो राधिका दाईसँग त मजाले खाएर गर्नुभयो, भेटेकै छ है। अब मजाले भुँडी फुटुन्जेल खाने अनि पछिबाट मलाई चित्त बुझेन भनेर नाङ्गै हिँड्ने नि है।
तपाईँसँग प्रमाण के छ भनेर सोधिराख्नु भएको छ।
होइन, प्रमाण त उहाँसँग एक एक छ, दुईचोटि यहाँ यज्ञमा बस्छ या कुराहरू उहाँले त्यो ढाँट्नै पर्दैन।
हजुर।
मिडिया क्यामेरा अथवा टेलिभिजन हरेक कुराहरू खिचेकै छन् उहाँहरूले, गर्नुभएको छ।
हजुरले देख्नु भएको छ नि, तपाईँले देख्नुभएकै हो नि।
लाइक नै विश्व नै विश्व इन्डियासम्म लाइक गएको छ विश्व देशभर। त्यो चाहिँ के गर्नुहुन्छ त उहाँले? उहाँले के सबैका ठाउँमा अब आँखा पट्टी बाँध्ने, विश्व देशमै संसार आँखा पट्टी बाँध्ने जाने कि होइन?
लाइभ प्रसारण भएको छ,
उहाँ म बेकुब रहेछु भनेर जाने हो?
लाइभ प्रसारण भएको छ।
लाइभ प्रसारण, पुरै लाइभ प्रसारण जति कार्यक्रम भएको छ दुईचोटि त्यो पुरै लाइभ प्रसारण चाहिँ भएको छ विश्वमा। भनेपछि अनि त्यतिखेर चाहिँ के गर्नुभयो त उहाँले? भनेपछि उहाँ गुरु चेलीको कुरो मिलेन कि आमा छोरीको जस्तै फेरि त्यो
अब त्यो वेदिका तपाईँको के गर्नुहुन्थ्यो त्यहाँ त्यो बेलामा के
होइन। अब त्यहाँ बसेर उहाँ एउटा शिक्षा जस्तो एउटा आमा छोरीको गरेर गरे हो। यो सानो बच्चाको खेल हो, यसलाई ठुलो ल्याउने कुरो पनि भएन। एउटा बच्चालाई चक्लेट बाँडे जस्तो चित्त बुझेन भने त्यो चित्त बुझेन भने छोड्ने हो।
तपाईँलाई क्वेसन गरिरहेछ कि म कहाँ त्यहाँनिर समावेश थियो।
अब उहाँले कहाँको एउटा चाहिँ के भने इङ्कित प्रमाणित एउटा जिम्दो सहितमाथि कुन आरोप प्रत्यारोप लाउँदै हुनुहुन्छ? मैले त बोले फाँसी भने फाँसी हुन्छ त, उहाँ के खोज्दै हुनुहुन्छ? चाहनुभएको के त उहाँले? के उहाँले बल देखाउनु भएको कि गुरिला तयार गरेर निक्लिनु भएको कि के उहाँका गुरिला छन् भने म डराउँछु भने के अहिले यो धर्मलाई मास्नका लागि अनि जुन एउटा देशको चाहिँ एउटा हिन्दू धर्मलाई समाप्त गर्नका लागि गुरिला तयार गरे हो, यो गुरिला तयार गरेर निक्लेकी हो? न बाउपट्टिको न आमापट्टिको, यो सरकारै नभएको कुरो छ यहाँ। त्यो राधिका दासीको पनि टुङ्गिसकेको छ। अब त्यो हिसाब किताब तपाईँहरूको गुरु निकाल्नुहोस्। त्यहाँ के चाहिँ आयोजकको माधव भट्टराई पनि हुनुहुन्थ्यो प्रमुख होइन, सबैजना बस्नुहोस्, हिसाब किताब मिलाउनुहोस्। यदि तपाईँहरूले गरेको छ भने राज्यलाई कर तिरेको छैन भने तिरेको छ भनेर देखाउनु भएको छ, त्यहाँ काहीँ छुटपुट भएको छ भने त्यसलाई पनि मिलाउनुहोस्। यो एउटा घरको एउटा सानो कुरो किन यत्रो बाहिर आएको भने राष्ट्रमा? यो त एउटा बदनाम के काहीँ नभएको जात्रा हाँडी गाउँको काहीँ नभएर आएर जिम्दो सहितमाथि इङ्कित प्रमाणितमाथि म प्रहार गर्छु। अनि कुन बाउले जन्माएर कुन देशको नारी हो र ऊ? त्यत्रो त वेदिकालाई त्यत्रो ल्याउनु पर्ने, उसलाई ठुलो बनाउनु पर्ने केही छ? हाइलाइट केही छ? छैन नि। केही दिएको छ तपाईँहरूलाई?
होइन, छैन।
के खाना बस्ने केही दिएको छ कि मेरो घर बनाएर मलाई आनन्द राखिदिने हो कि होइन कि मलाई पो घर बनाइदिनु भयो?
त्यही त।
आमामा कोही थिएन, एउटा राधिका दासीको चेलीले अब जिम्दो सहितलाई घर बनाएर राखिदिन्छु होइन, राष्ट्रको मनिटरलाई नि भनेपछि त उहाँले त ठुलो आँट्नु भएको छ नि त।
धेरै मान्छेहरूले तपाईँको चाहिँ मिडियाले तपाईँलाई पैसा खुवायो, पैसाको आधारमा बोलेको मान्छे।
पैसाको आधारमा त उहाँहरूले जस्तो आफूले जुन व्यवहार गर्नुहुन्छ त्यही गर्ने होइन र। उहाँले चरेस खानुहुन्छ भने चरेसै देख्नुहुन्छ। एउटा राष्ट्रको मनिटर एउटा के भने वेद व्यासमाथि एउटा त्यही पनि एउटा के भनेदेखि नेपालको वेद व्यास पण्डित दुर्गा प्रसाद भट्टराईमाथि प्रहार गरेँ मैले आज राज्यको चाहिँ इङ्कित प्रमाणित सहितमाथि भन्दाखेरि त के उहाँले गुरिला तयार गरेर आउनुभयो र? उहाँ जन्मिनु भएको थियो र? मलाई शहीद घोषणा गर्दा उहाँ हुनुहुन्थ्यो र? उहाँ त 21 वर्ष हुनुहुँदै हुनुहुन्छ। मेरो घटना त 22-23 वर्ष अगाडिको हो। म त 22-23 वर्ष अगाडिको भए त दोस्रो जुनिया जन्मिएको, उहाँ त भर्खर देखिँदै हुनुहुन्छ। अनि अहिले आएर खाएर टन्न 42 पुस्तालाई कुन्जेल गरेपछि अहिले यो भएन ऊ भएन, जुन जुन नेता पार्टीले बेलुन भरिरहेछ त्यतै लाग्ने हो कि? एकदम प्रमाणित लाइसेन्स लिनुभएको छ नि, लाइसेन्स जता जता बिक्छ त्यतै त्यतै जाने हो नि त।
होइन, तपाईँलाई त उहाँले अब चाहिँ
त्यो मलाई आरोप लाउनु पर्ने कुरै छैन, सरकारै छैन एकछिन। किनभने न उहाँ आमापट्टिको न मामापट्टिको, न मर्दा मलमी न बाँच्दा जन्ती, कुनै सरकार छ? उहाँले खानु लाउन दिनुभएको छ? केही दिनुभएको छ शहीदको विषय?
छैन, छैन,
औषधि उपचार कुनै क्षतिपूर्ति कुनै दिनुभएको छ?
छैन।
छैन नि। अनि किन बोल्नुहुन्छ उहाँ? उहाँ कसैको बेलुन भर्यो भने त्यो बेलुन जाने हो नि, आफ्नो बेलुन ओछ्यान कसरी मिलाउनु?
होइन, तपाईँको खानपान बिग्रिएर म माथि आरोप लगायो भन्ने छ कि उहाँको।
अर्कालाई होइन नि त। उहाँको गुरुहरू खानपान बिग्रियो होइन, म खानपानले बिग्रिएको, म राज्यमा बिग्रिएको देशमा, तर उहाँ सुध्रिएको हुनुहुँदो रहेछ नि त। उहाँको त निकालियो नि त सबै कुरा।
भनेपछि उहाँले जुन यो नचाहिने अपवाद फैलाएर अथवा म यस्तो गर्छु अनि कसैको युएन डलर खान्छु अनि कसैलाई बेकुफ बनाउँछु, ठुल्ठुला चाहिँ जस्तै भन्यो राधिका दासीहरू जस्ता भोलि देवी प्रतिभाप्रति आइलाग्ला, त्यसै गरी ठुल्ठुलासँग आइलाग्छु अनि म चाहिँ ठुली हुन्छु 21 वर्षको यत्रो यत्रो खुसीले, अनि म चाहिँ यत्र यत्र हस्तीहरूलाई चाहिँ म लडाउँछु अनि म चाहिँ कतै नभएको हिरोनी बन्छु, ए आमामामामा श्रीदेवीभन्दा ठुली बन्छु भनेर निक्लिनु भयो कि
अनि तपाईँसँग लाइभ भेट्छु भन्नुभएको छ, तपाईँ डराउनु भयो हो?
होइन? मलाई भेटेर केही फरक पर्दैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
ए म यो काठमाडौँभरि जहाँ पनि हुन्छु, म प्रयास पशुपति जता ततै हुन्छु।
वेदिका केसीले लाइभ तपाईँलाई भेट्न चाह्यो भने
झन् उहाँलाई घर बनाइदिने आँट्नु रहेछ, बरु कता बनाइदिने हो त्यो चाहिँ सोध्दिनँ। मलाई कुन जिल्ला बरु कहाँ बनाइदिनुहुन्छ त्यहाँ चाहिँ बस्नु पऱ्यो कि खाना बस्न ए मजाले।
तपाईँ भेटेर तपाईँ प्रमाण दिन तयार हुनुहुन्छ उसो भए?
मलाई त हेर्नु खाना बनाइदिने पनि छैन, लुगा धोइदिने पनि छैन, नुहाइ धुवाइ गरिदिने पनि छैन, आनन्द पो हुन्छ। आमै त्यो गर्दा त हो काहीँ नभए मान्छे आएर मलाई पो एउटा स्याहार आएछ भन्ने हुन्छ होइन? म जस्तो पीडितले के अरू अरू के अरू छ, केही छ? छैन नि। अनि जसलाई एउटा शास्त्र अथवा हिन्दू धर्मको, एउटा हिन्दू धर्मको वैदिक हिन्दू सनातन धर्मको धको पनि एउटा शब्द थाहा छैन, अनि जकी तरिकाले काहीँ नभएर माथि तलदेखि माथि उचालेको छ। अनि उहाँहरूको त गुरु त छ नि, यत्र यत्र कपाल पालेर चाहिँ जाने गुरु भनेर नचाहेर चाहिँ ए कृष्ण म राधा कृष्ण भनेर राधिका दासीलाई पनि निमन्त्रणा गराएर कार्यक्रम गर्ने गुरु त छ नि। अनि त्यो गुरु चाहिँ के? गुरु चाहिँ को हो त?
को गुरु?
गुरुले पैसा दिउन्जेल चाहिँ अनि त्यो बालकृष्ण उसले भन्ने चाहिँ मूर्तिले दिउन्जेल चाहिँ अनि राम्रो, अब अलिकति चित्त बुझेन अनि त्यसपछि नराम्रो। यो राज्यभरि नै विचलित तरिका के को चटाएर महिलाहरूको नङ्ग्याउने काम, महिलाहरूको बेइज्जत गर्ने काम, बदनाम गर्ने काम के यो? यो पनि हुन्छ? कानुन राज्य हो नि, कानुन राज्य होला, कानुन पालना गर्नुहुन्छ होला नि होइन? कि कानुनै पालन गर्नुहुन्न? उहाँहरूलाई फेरि छ।
होइन, अब उहाँ त कथावाचिका बन्ने रे नि त।
कथा वाचिका भन्नुभयो यही तरिकाले भने कुन वाचिका भन्नुभयो थाहा भएन। अब धेरै
तपाईँ पनि सहयोग गर्न जाने होला नि त उहाँ राधिका दासी।
म त सहयोग राम्रै सहयोग गरिरहेको छु त। यी पशुपति यहाँ दुनियाँभरि छ, दुनियाँ यी भाँडभैलो मचाउनु परिरहेको छ होइन? नराम्रो कुरालाई एउटा तपोभूमि, एउटा चाहिँ के भने सिद्धभूमिमा यस्तो भइरहेछ भनेर कराइरहेको छु।
होइन, रामकृष्ण गुरु उपाध्यायलाई चाहिँ उहाँले अब 6 महिना तालिम लियो भने चाहिँ कथावाचिका बन्न पाउने रहेछ, अथवा दोहोरी गायो भने कहाँ चाहिँ होइन गायिका होइन कथावाचिका बन्न पाउने रहेछ, म पनि बन्छु भन्नुभएको छ।
गायिका बन्न पाउने ओ होइन, गायिका बन्ने भए त झन् ऊ त्यत्र रिसोर्टहरू छन्, होटलहरू छन्, लजहरू छन्, जहाँ पनि पाइन्छ नि। दोहोरी गाउन गीत गाउन पाइँदैन? पाइन्छ नि। अनि जुन कुरो चाहिँ एउटा धर्म संस्कारको अथवा चाहिँ महाभारतको एउटा भारतको वाचिकाको चाहिँ जुन कुरो अर्थै थाहा छैन, अनि त्यो अर्थ गर्न जे पनि पाइयो त। तर त्यो नहुने कुरा किन अगाडि जाने? जुन कुरो नहुने र अपच हुन्छ समाजलाई, अथवा चाहिँ उहाँले त्यत्रो गरेर वाचिका गरेर त्यत्रो गरेर चाहिँ दुनियाँलाई गरेका कुराहरू त्यसलाई ल्याएर उधिनेर चाहिँ कहाँदेखि उधिनेर जरै खनेर त्यसलाई चाहिँ पल्टाएर चाहिँ म खान्छु भन्ने कुरो यो पनि मिल्छ?
अनि राधिका दासी जस्तो माया घरमा गएर उहाँ चाहिँ अब कुराकानी गर्दै गर्दा उहाँले खोइ त प्रमाण जुटाउन सक्नुभएको?
कसले? उसले राधिका दासीले त प्रमाण लिएर आउनुहोस् भनेको छ, उहाँले त 8 लाख रुपियाँ दिएछ। त्यो मामा घर पनि भनिएको छ, उहाँलाई त मानव फर्मेसन हो भनेर फर्म खोलेर चाहिँ के भनेदेखि अहिलेसम्म मानव उस चलिरहेको छ त, बनिरहेको छ त विभिन्न ठाउँमा। त्यो बनेको चाहिँ के भक्काइदिने कि देवीका त उसलाई दिने हो कि उसैले बनाएको हो कि क्या हो? उसैका सबैले गुरिल्लाले बनाइदियो कि क्या हो? अब त्यता पो जानु पर्यो होइन। बना मान्छेले बनाएको छैन भने त गुरिल्लाले बनायो होला नि। मैले 198वटा मन्दिर बनाएँ, के यति गुरिल्लाले बनाइदियो र?
तपाईँ आक्रोश
होइन, हामीले एउटा समाजभित्र के एउटा बनाउन खोज्यो भने देशलाई राम्रो धर्म संस्कार संस्कृतिहरू बुढाबुढी जस्तै ज्येष्ठ नागरिकका बालबालिका सबैको संरक्षणका लागि बनायो भने पाटी पौवा कुवा होइन चौतारा बाटाघाटा बनाउनु त त्यो हो नि। तर उहाँको लागि त गुरिल्ला तयार गर्ने, कुन गुरिल्ला चित्त बुझ्दैन अनि अर्कालाई लफडा लगाइदिने, मुद्दा हालिदिने होइन।
होइन, वेदिकाको पनि उद्देश्य त्यही नै हो नि, उहाँले पनि धर्ममा भएको हिलो छ्यापेको हटाउन खोजिराख्नु भएको
के उद्देश्य? उहाँको उद्देश्य केही पनि होइन। उहाँको उद्देश्य भनेको दिनको 5वटा 6वटा गुरिल्ला तयार गर्ने, त्यही हो, अरू होइन होला नि। मैले त यहाँभन्दा भेटिनँ, धेरै बोलियो यो शब्द, धेरै कुरा गरियो, यो वेदिका र राधिका दासीको धेरै कुरा गरियो।
छ।
राधिका दासीको कहिल्यै छोटकरीमा जानकारी पनि गरायो होइन, खोटाङदेखिको यो यस्तो भनेर पनि घटना पनि जानकारी गराइदियो। अब त्यो कुरा समाप्त भएको कुरा सकेको कुरालाई फेरि उचाल्ने, यता पछार्ने, यसरी मुछ्ने, उता मुछ्ने, मै पारे जस्तो एउटा मजै है।
तपाईँको भिडियो खोजी खोजी हेरेर तपाईँलाई लाइभमा भेट्न आउँछु, भेटेरै कुराकानी गर्छु। उहाँले मलाई प्रमाण दिनुपर्छ।
ए मलाई त कुरा गर्दा त हो, म त एक्लो मान्छे, म त आनन्द हुन्छु। नानी चिया बनाऊ, पानी ल्याऊ, खाउँ, भात पकाऊ होइन, चामल खाजा कता छ, तिमीले लगेका चाहिँ जाने जम्मा गरेर लग्या, त्यो लिएर आऊ बाबु, पकाऊ, खाउँ, बसौँ, गफ गरौँ, अर्थ कुरा हुने त्यस्तो हो। अब आफ्नो धर्म संस्कार आफ्नो छ, मेरो ध्यान आफ्नोतिर छ, तपाईँको गुरिल्ला चाहिँ जाने ध्यान अर्कातिर होला, गर्दै गर्नुहोस् भन्ने छोडिदिने, अरू के गर्नु छ त्यहाँ? अर्का अब नेपालका हाम्रा चेलीबेटीलाई केही गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। उहाँहरूलाई सम्मानित व्यक्तित्वहरूलाई जुन महिला भनेर आफै नाङ्गिनु हुँदैन, महिलालाई यति सम्मान दिएको हुन्छ मैले, जहाँ पुजिन्छन् नारी त्यहाँ पुजिन्छन् देवी देवता, जहाँ पुजिन्छन् देवी देवता त्यहाँ पुजिन्छन् नारी होइन। अब यो पनि पचेन। अब केटी बेच्ने दलाल गुरिल्ला चाहिँ मलाई एकदम मन पर्यो, हो क्या खुसी, ओहो एकदम हेब्बी खुसी नि होइन।
अब
उता उता नाच्न पनि पाइयो, उता डान्स गर्न पनि पाइयो, यता खान पनि पाइएको थियो, हरेक कुरा पाइएको थियो नि, पैसा पनि पाइएको थियो नि त होइन। हिजो राधिका दासी उसले दिँदाखेरि पाइएको थियो नि त होइन।
हजुर,
अब पाइएन, अब गाईले दुध दिन छोड्यो नि त, अब बुढो भयो गाई फालिदिनुपर्छ, भैँसी फालिदिनुपर्छ होइन।
त्यही नै हो तपाईँले बुझ्नुभएको।
त्यही हो, गाई बुढो गाईले दुध दिन्जेल दुध खाने, दुध दिन छोड्यो थाको अनि फालिदिइहाल्ने, यही हो नि हाम्रो संस्कार। अहिले बाबुआमा फाल्ने अनि पराईका बाबुआमालाई चाहिँ आफ्नो बनाएर खाने होइन। हाम्रा नेपाली दाजुभाइ विरोधी हुन्छन्, यो देशका स्वदेशी हुँदैनन्, विदेशी चाहिँ उहाँहरूका चाहिँ प्रभुत्व भन्छन्, प्रभु भन्ने हो नि त उहाँहरूले
होइन, उहाँले झुटो आरोप लगाएको हो भने त उहाँ त यतिखेर तपाईँको जेलभित्र हुनुपर्ने हो नि त।
होइन। अब त्यो कहाँ कहाँ पुर्याउनुहुन्छ, के के गर्नुहुन्छ, त्यो कानुनका कुरा हुन्, म कहाँ कुरा होइन, यो सरकारै नभएको कुरो। म कहाँ भनेको भने 12 हातले पनि नछुने कुरा हो। उहाँ कहाँ जन्मिनु भएको, को हो, कसको छोरी हो, के हो त्यो थाहा छैन, तर उहाँले गरेको त्यति मात्रै हो, देखिएको कुरा मात्रै गरिदियो।
एकदम
अरू कुराहरू मलाई आवश्यकता पनि छैन, कति खानुभयो, कति लानुभयो, कति पाउनुभयो, पाउनु भएन, त्यसमा पनि छैन। त्यही यज्ञमा गरेका मान्छेहरूले चाहिँ 5जनाले नपाएपछि पहिले पछि कलङ्कीमा गएर ब्याङ्कबाट चेक काटेर पैसा पनि दिएको छु, त्यही आयोजना गरेको त्यही कार्यक्रमका व्यक्तित्वहरू, बुझ्नुभयो नि। म आफै हो, बुझ्नुभयो नि। कलङ्की गएर उहाँले कार्यक्रम पाइन भन्दाखेरि मैले गएर उहाँहरूको चाहिँ म्यानेजरलाई भेटेर कलङ्कीमा अफिसमा गएर, नै कलङ्कीमा मानव त्यो आश्रम फाउन्डेसनमा गएर त्यहाँ के चाहिँ यो यस्तो रहेछ भनेपछि टुटेको हो, सरी हाम्रो गल्ती भयो भनेर उहाँहरूले चेक दिएपछि 5जनालाई त्यो के भने उहाँहरूको कार्यक्रम जुन भनौँ न पीडितले काम गरेका होइन, जुन गरिबले काम गरेका पैसा पनि दिलाउनु मै हो।
पारिश्रमिक कसले पाएन भन्नुभएको? हजुर
अनि म पनि एउटा त हो नि त, उहाँ त्यहाँ काम गरेर काइनौँ भनेर आउँदाखेरि गएर सहयोग गरिदिनु त म पनि हो नि। अनि उहाँ पोको पारेर लिएर जाँदा चाहिँ थाहा छैन होइन, अब त्यस्ता पीडितहरू पनि थाहा छैन, चिन्नुहुन्न होइन उहाँहरूले, होइन उहाँहरूले हरेक कुराहरू बोकेर जाँदा चाहिँ थाहा भएन होइन।
हजुर हजुर हो। अनि के पोको पारेर लानुभयो तपाईँले? अस्तिबाट पोको पारे पोको पारे भन्दै हुनुहुन्छ।
अहिले आएर चाहिँ त्यसलाई गर्नुपर्ने। राधिका दासीले भनेको एउटा आउँदा जाँदाको प्लेन खर्च एउटा भाडा गरियो, उसले एउटा खर्च गर्यो भने त्यहाँ देखिन्छ होइन, जति आयो गयो होइन, जस्तै दिल्लीबाट आउनु पऱ्यो अथवा त्यो गर्नका लागि गरिएको कुराहरू देखियो भने त अरू कुरा त उहाँहरूको गुरुसँग कुरा गर्ने हो नि, उहाँ र उहाँ नि त सरोकार, जुन आयोजकको अध्यक्ष जो हो, जो प्रमुख हो, जसले सञ्चालन गरेको, जसले परिचालन गरेको नै होइन, उहाँको गुरुहरूले हो नि त, उहाँको गुरुहरूसँग गर्ने कुरो हो नि त।
हजुर ए हजुर हजुर। ए भनेको उहाँको गुरुले नै तपाईँको लिएर आउनुभएको, गुरु मार्फतबाट तपाईँहरू जोडिनु भएको। हजुर हजुर।
यो बाहिर ल्याउने कुरो हो, यो एउटा घरभित्र कुरो एउटा बाहिर ल्याएर यो तथा नाम अर्कालाई बदनाम गर्दै हिँड्ने हो होइन नि, के हो होइन होला जस्तो लाग्छ।
होइन।
तपाईँ र म नि काम गऱ्यौँ भने पनि के भने टेबलमा अथवा बसेर सल्लाह गरेर यस्तो भएछ भनेर सल्लाह गरेर सुल्झाउने हो नि त।
हजुर हजुर
अनि त्यहाँ पछि ल्याएर अनि त्यसलाई चाहिँ के भने कतै नभएको त्यसलाई कहाड बनाउने, अनि त्यो कहाड बनाएर गुरिल्ला तयार गर्दै हिँड्ने नि, त्यो त भएन, त्यो हुँदै हुँदैन। कदाचित उहाँले सोध्नु भएको कुरो गलत छ र उहाँले के माफी मागेर मैले यो अन्जानमा गरेँ, सानी बच्ची भन्न सक्नुहुन्छ के?
हजुर,
मेरो तर्फबाट उहाँलाई अहिले पनि आग्रह छ, म सानी बच्ची हुँ, पढ्दैछु, एउटा युवा जेनेरेसन हुँ, एउटा शिक्षा हासिल होइन, पढ्दैछु, लेख्दैछु, म शिक्षा हासिल गर्दैछु, म केही गरौँ भोलि भन्ने देशमा एउटा सोचिरहेको छु, तपाईँहरूकै अगाडि गर्छु होइन, तर मैले यो गरेँ भनेर अलिकति आफ्ना गुरुहरू अथवा मान्यजनहरूसँग अलिकति नम्रता तरिकाले एउटा भाव राखेर गर्न सकिँदैन।
पढाइ त छोडिसक्नुभयो।
अब त काहीँ केही भएन, इङ्कित प्रमाणित माथि म करार गर्छु। कति छन् गुरिल्ला उहाँका, यो कति छन् उहाँका गुरिल्ला?
एकदम।
होला नि त। हाम्रो पनि त राज्यमा सरकारको होइन तलब भत्ता खाएर बस्नुभयो होला, उहाँहरूले पनि निगरानी राख्नुभयो होला, हेर्नुभयो होला।
होइन, हजुरलाई तपाईँको मर्ने बेलामा हरियो काँक्रोसम्म भन्नुभयो, के भन्न खोजे हजुरले?
होइन होइन होइन, उहाँले हरियो कात्रो भन्नु ठिकै हो त। मैले अघि भने 21-22 वर्ष ढुङ्गा माटो पनि पच्छ अहिलेको युवा युवती जेनेरेसन, जे पनि हुन्छ होइन, जे जे गरे पनि हुन्छ भन्ने कुरो।
तपाईँमाथि लागेको त्यो सङ्गीन आरोप हो उसो भए।
तर केमा सोध्नु पऱ्यो भने कुन तरिकाको म गुजुवा शिक्षा लिँदैछु, यो देशको लिँदैछु कि विदेशको लिँदैछु, अथवा म सही लिँदैछु कि गल्ती लिँदैछु भनेर उहाँहरूले मान्नु पर्दछ, हेर्नु पर्दछ। म पढ्न जान्दिनँ, उहाँहरूको जस्तो त्यो इङ्ग्लिस के के जाति आउँदैन मलाई, what is this के के जाति भन्न। म भनेको एउटा सिधै नेपाली, एउटा हिजो पनि पीडित थिएँ, आज पनि पीडितै छु, आज पनि म नाङ्गै रोडमा छु होइन। काहीँ बसे पनि मलाई दुई पैसा कसैले ला भनेर खान दियो भने खाने हो। ऊ विश्व बाबा जस्तो एउटा स्याउको घरमा बाँच्ने, कसैले ला भनेर यति चना दियो भने त्यसमा बाँच्ने हो, यति बिस्कुट र चिया दियो भने त्यसमा बाँच्ने हो। अब भएको आम्दानी पहिले राज्यले सक्दिएको छ, केही छैन, गुन्डाहरू गुरिलाहरूले टाप बनाउनु भएको छ। अनि के भने अब त्यहाँ पछि दोस्रो दिने भनेपछि त झन् सहिद भनेपछि त यसको त खेदै खनेर खानुपर्छ भनेर गुरिला टाइट गरेर होइन, गुरिला तालिम गरेका गुरिला अहिले मैले तिनकुनेबाट हेरेको नि, यसलाई चाहिँ म तल झार्छु भनेर तिनकुनेदेखि गुरिला उ गर्दै गुरिला तयार गरेर चाहिँ मिडिया भनेर क्यामेरा अझै केटी बेच्ने दलालका क्यामेरा ज्यान मारेर, अझै ब्याङ्क लुटेर, त्यो अरू मात्रै होइन ब्याङ्क पनि लुटेर ज्यान मारेर ती गुरिला तयार गरिएका छन्।
तपाईँलाई
कसका लागि गरिए, कसका लागि तयार नै जोसुकै एबिसिडी म भन्दिनँ, राज्यमा छ होइन, अनुसन्धान गर्ने निकाय त छ होला नि, छ होइन, नेपाल सरकार छ, मैले भने सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन, ठाउँ ठाउँमा थाहा होला नि।
कसले तयार गरेको छ?
ती गुरिला के का लागि टाइट गरे? जनकल्याण स्कुलदेखि चाहिँ उहाँ जाने कपनमा केटी बेचिन्छन् पढा विद्यार्थी, के का लागि बेचिए? गुरिला त्यो गरे होइन, तयार गरे होइन। अनि म एकदम पढेर चाहिँ ठुली छु, जान्ने छु, हेभी छु। अनि केटी बेच्ने अर्का छोरी चेलीबेटी बच्चा बेच्ने, त्यसले कत्रो शिक्षा हासिल गरे होला गुरिला टाइल।
होइन, तपाईँले यो बोल्दै गर्दाखेरि भोलि प्रमाण खोज्ला, तपाईँ प्रमाण पुऱ्याउन सक्नुहुन्छ?
ए म त यो हो भनेर देखाइदिने हो। म त गौशाला भन्छु 4 करोड 25 लाख लुटेर तैँले यो हालत बना भनेर। त्यतिखेर सुधारेर उसले के भनेदेखि चाहिँ प्रदीप सिंहहरू चाहिँ दुनियाँ सुरेन्द्र उसले मैनालीहरूले चाहिँ गरेको काम, राकेश सिंहहरूले सकेको काम अहिले अपराधले दोहोऱ्याउँदा दोहोरिन्छ। अनि मलाई आँखा छारवाले होइन के नेपाल सरकारको उसभित्र बसेपछि गाडी टेम्पोमा केटी बेचेर दुनियाँ अपराध ज्यान मारेर बलात्कार गरेर अनि अपहरण गरेर अन्त्यक्रिया गरिसकेपछि म बेकुफ पङ्गु भन्छु? म पङ्गु भन्दिनँ नि। उहाँहरूले पङ्गु बनाउँदै मलाई चाहिँ केही जान्दैन भन्दैमा चाहिँ म हुँदिनँ। तर अपराधी चाहिँ किन यसरी गुरुले चाहिँ तयार गरेर चाहिँ यो काण्डमा चाहियो भन्ने कुरो त्यही सेरोफेरोभित्र पर्नुहुन्छ उहाँ, बुझ्नुभयो नि। यो केसी भन्ने केटी हो भनेपछि हो त्यही ग्रुपमा हो।
ए त्यही ग्रुपमा हो?
यो हजारौँजनाको भन्दा बढीको जत्था छ मानव तस्करको यहाँ, बुझ्नुभयो नि। यहाँबाट तिनकुने, तिनकुनेबाट चाहिँ जस्तै गौशाला, गौशालाबाट त्यहाँ पिङ्गुला स्थान, त्यहाँबाट चाहिँ गएर यहाँ कोटेश्वर उस के अरे चाबेल मित्र पार्क, त्यहाँ पछि भयो उतापट्टि गएर चाहिँ के अरे ओम हस्पिटलको अगाडि, त्यहाँ पछि हुँदै गएर उता चक्रपथ होइन, त्यहाँ पछि उता गयो बौद्ध होइन, मुल्कानी उसम्म केटी बेच्नेको यो ऊ हो नि त, जत्था हो नि त भने त्यसभित्र किन मलाई पार्न खोज्यो होइन?
तपाईँले गरेको सङ्गीन आरोप लाउनु भयो, तपाईँले आरोप लाउनु भयो नि त।
अब भनेको त उहाँले नै उहाँले मलाई केस गर्ने पऱ्यो। उहाँले घर तयार गरिदिएछ भने म बस्न जान तयार, मेरो त गुमिया छ है, म त केही नभएको बाबामा कोही नभएको टुरो होइन, त्यहाँ पछि द्वन्द्व पीडित कोही छैन मेरो त सहारा है। मलाई त झन् त्यस्तो भए त ओहो त्यहाँको पानी ल्याइदिनुहोस्, त्यहाँको गर्न पाउँछु, हेर्नुहोस् यो 2 रुपियाँ ट्याब्लेट ल्याइदियोस् भन्न पाउँछु, कोही पनि नभए मान्छे परे।
तपाईँले यो बोलेको जति पनि बोल्नु भएको कुराहरूको जिम्मेवारी लिन तयार हुनुहुन्छ तपाईँ?
ए एकदम प्रमाण जुटाएर म अगाडि जान्छु। जान्नुहुन्छ? नेपाल सरकारले दिएको के प्रमाणलाई तपाईँ नकारात्मक गर्ने हो? के गभर्मेन्टले दिएको सर्टिफिकेटै त्यसलाई च्यात्ने हो? तपाईँ सक्नुहुन्छ? मिडिया भनेर त्यसरी नगर्नु न।
होइन, यो आरोप
तर इङ्कित प्रमाणित व्यक्तिले जुन कुरो पोइन्ट बाई पोइन्ट बोलिरहेको छु मैले भने त्यसलाई तपाईँलाई त्यत्रो त्यो किन चाहियो?
हजुर
म त एउटा धार्मिक क्षेत्र सामाजिक क्षेत्रभित्र काम गर्ने मान्छे होइन, समाजलाई केही गर्छु केही दिन्छु, 10.5 करोडभन्दा माथि लगानी गरिदिएको छु, अझै केही भयो कहीँबाट भने केही गरिदिन्छु भनेर निक्ले मान्छे मैले 50,000भन्दा बढी सम्मान दिएपछि यो नक्कली बनाउनु पर्छ भनेर गुरीलाई तयारी गरेर अनि त्यहाँ पछि लुटेर चाहिँ अनि उहाँहरूले चाहिँ यो कार्य चाहिँ सुरु गर्नुभयो।
केही गर्छु भनेर लाग्नु भएको छ तपाईँ। ए अभियानै चलाएको छ यो उसो भए।
अभियानै उहाँहरूले चलाउनु भयो।
भनेपछि मानव तस्कर, छोरी चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन राज्यले कतिसम्म चाहिँ कल्पित तरिकाले गर्छ होइन? भनेपछि यो रहेछ नि त अभियान। अनि त्यहाँपछि आएर अहिले कहाँ आयो? अहिले के आयो? अनुराधा कोइराला। अब यता देखाउन थाले, कहाँ देखाउन सुरु गर्यो? यता अपराध गर्यो, यो गर्यो, गुरीलाई अपराध गरेपछि
होइन, अलिकति हामीले बुझेनौँ, अलिकति स्पष्ट खुलाइदिनु न, बेच्ने कसरी बेचिन्छ भन्ने कुरा तपाईँले आरोप लाउनुभयो।
हजुर होइन, बेच्नका लागि त हेर्नुहोस् छानी छानी 25,000 रुपियाँ डलर, 25,000 रुपियाँ डलर यहाँबाट सिधै बम्बई लाने हो। कहाँबाट लाने? तपाईँ कबरमा जाने, म अफ्रिम कुरा जाने, केटी बेच्ने दलालको अगाडि देखाइदिन्छु के वर्दीदेखि के कुन कुरो आयो भनेपछि त यो रहेछ नि त मकसद त उहाँहरूको मकसद यो रहेछ नि त।
ओहो,
नेपालमा गणतन्त्र नै, गणतन्त्र अथवा कुन कुन तन्त्र आएको मकसद त यो रहेछ नि।
राज्यले त्यो विषयमा हेरेको छैन उसो भए।
पार्टीको ऊ बोकेर मुखुन्डो ओढेर गर्ने त मकसद त यो रहेछ नि त। एउटा पीडितलाई अझै दबाउनुपर्छ, अझै दबाउनुपर्छ, भरिसक त्यसलाई बोल्न दिनु हुँदैन, त्यसको चाहिँ आवाज सुनिदिनु हुँदैन होइन। त्यसलाई चाहिँ मारेर अब त हिजो हामीले त्रिशुलीमा गाडेका थियौँ, अब फेरि हामीलाई त्यसलाई चाहिँ गाड्नुपर्छ अथवा यो हामीले केही गर्नु हुँदैन। मकसद त बोक्नु भएको रहेछ नि त उहाँहरूले, गुरीलाई तयार गरे हो नि त। यदि यो काण्ड थिएन भने किन यो काण्ड मचाउनु भयो? पैसा लुटेर। एउटा नेपाली हो नि त, म पनि जहाँ पनि मिलेर बस्न सक्थेँ नि त, बसेकै व्यक्ति हो नि त। के मैले के कसैलाई अपमान गर्दै थिएँ र? थिइनँ नि। कसैको मैले तलब भत्ता खाइदिएको थिइनँ नि, कसैको मैले पेल्सिङ कट्टा तलब भत्ता खाइदिए पनि होइन, कसैको सम्पत्ति लिएको पनि होइन। अनि भनेको चाहिँ काहीँ नभएर यो कहाँको कहाँको कुरा ल्याएर राधिका दासी के जोडेर ल्याएर अनि गर्ने, अनि धर्मलाई चाहिँ के गर्ने, समाप्त पार्ने होइन।
यो धर्मलाई समाप्त पार्ने अभियान हो।
एउटा नै एउटा कस्तो भने वैदिक हिन्दू सनातन धर्मभित्र कुनै जात जातको कुनै पनि भेदभाव छैन। यहाँ त जातीय दङ्ग, यसैले गर्दा चाहिँ सुनसरीमा द्वन्द्व मचियो, मचियो मचिएन, त्यत्रो अनाकमा जनता मरे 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 नि, यत्र यत्र भाला खुकुरी लिएर गए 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 नि। त्यस्तै अस्ति जेनजी आन्दोलनमा त्यस्तै भयो, 23-24 गते यहीँ यत्र यत्र तरबार हान्दा 7वटा तरबार खोज्ने मै हुँ। ओ सुदर्शन चाहिँ जाने खनाल हुनुहुन्थ्यो डेसी साहेब, आत्मसमर्पण गरेर चाहिँ भाग्नुभयो, भाग्नु भएन। पुलिसहरू पनि त्यतिखेर सिद्ध्याउने भने सरकारी कार्यालय सबै भवनहरू त सिद्धियो नि, समाप्त भयो नि। यस्तै कारणले गर्दा समाप्त हुन्छ। र हाम्रो देशको वैदिक हिन्दू सनातन धर्म अहिले भनेको मध्ये चाड छ, यसलाई समाप्त पार्ने खेल को पार्टी को कता को कता देखाएर मुखुन्डो ओढेर अनि जुन एउटा चाहिँ खोल ओढेर जुन गर्नुपर्ने कार्य त्यो चाहिँ राम्रो हो र होइन होला नि। यही समाप्त गर्न खोज्यो हो नि युएन डलरले। बाहिरको काम गर्नुभयो नि त, नेपालको काम गर्नु भएन।